मलाई चाहिँ काम छ भनेर एकान्तमा लगेर मलाई एउटा बन्धक बनाएर बन्दुक गोली हानिदिन्छु, जिउरो काटिदिन्छु भन्ने अभिव्यक्ति दिएर ममाथि दुर्व्यवहार गरियो। यो दुर्व्यवहार एउटा अक्षम्य अपराध पनि छ। ती अपराधीहरू पक्राउ के कति भएका छन् सरकारले जानकारी दिएको अवस्था पनि छैन। हिम्मत छ भने दुर्गा प्रसाईले ल त्यो जसले भ्रष्टाचार गरेको छ उसलाई जुत्ताको माला किन लाउँदैन? ममाथि चाहिँ के भन्दा दुर्गा प्रसाई अभियानका केही चाहिँ के भन्दा समूहबाट साङ्घातिक रूपमा अपमानजनक, घोर आपत्तिजनक, घोर भवनम भर्सना र एउटा पीडा बोधक र राष्ट्रिय रूपमा नै यो गलत र अराजकताको पराकाष्ठा र यो देशमा कानुन छैन कि भन्ने एउटा चाहिँ एउटा प्रश्नवाचक चिन्ह खडा भएको अवस्था विद्यमान रहेको अवस्था हो।
आइजी साहब हो, उहाँ हाम्रो नागरिक बचाउ वर्गको आइजी साहब हो।
आइजी साहब तपाईँ नचल्ने। तपाईँले त्यसरी तपाईँले यही गर्नु खोज्यो हो।
हाम्रो यो डिफेन्स फोर्सले तपाईँलाई माला लगाएर सम्मान गरेको, तपाईँ अनेक नलिनु होला है।
तपाईँले खाना पाउनुहुन्छ, राम्रो खाना नराम्रो हुन्छ। तपाईँले बुढो मान्छे भएर राम्रो सम्मान गरेको छु, तपाईँ जिब्रो थुतेर फाल्दिन्छु, बुझ्नुभयो?
अब डिसी साहब, अब यस्तो बोल्नुभयो भने अब तपाईँको हाम्रो टिमले जिब्रो कटिङ गर्छ, बुझ्नुभयो?
जिब्रो कटिङ होइन, ठोकिदिन्छु।
हामीले
भयो त, भयो त, गरिहाल्नु, भयो त,
ल भयो, ल भयो,
ठोकिदिन्छु।
गरिहाल्नु त, राम्रो काम गर्नुभयो, ठिकै छ त होइन?
ल ल्याउनुहोस्, ल ल्याउनुहोस्, अनेक नलिनु होला।
राम्रो होइन, ठिक छ, राम्रो गर्नुभयो, ठिक छ, राम्रो गर्नु, गर्दै जानुहोस् होइन। तपाईँलाई सम्मान छ, बधाई छ, शुभकामना छ।
हामीलाई दुर्गा दाईले धेरै हेल्प गर्नुभएको छ, त्यसैले हो।
दुर्गा दाइले धेरै हेल्प गर्नु भएको छ तपाईँलाई।
हामीलाई पनि हामीलाई मेरो बालबच्चा सब पढाइदिनु भयो दुर्गा दाईले। मेरो बालबच्चा सबै पढाइदिनु भयो दुर्गा दाईले। त्यही भएर अरू भइदिए अब म अरू व्यवस्था हुन्थ्यो, नत्र गोली हान्थेँ म।
धन्यवाद। यस प्रेस सम्मेलनका अध्यक्ष महोदय, पूर्व सुरक्षा कर्मी परिषदका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिवज्यू र सम्पूर्ण चाहिँ के भन्दा उपस्थित हुनुभएका सञ्चारकर्मी, लब्ध प्रतिष्ठित व्यक्तित्वहरूमा सर्वप्रथम नमन तथा जय जननी जय मातृभूमि टक्राउन चाहन्छु। मुलुक अत्यन्त गम्भीर अवस्थामा गइरहेको अवस्थामा हामीले देश रहनुपर्छ, जनताहरू बाँच्नुपर्छ, जनताको चाहिँ सार्वभौम अधिकारलाई राज्यले सुरक्षित गर्नुपर्दछ। यो देश हाम्रो हो, यो देशलाई राम्रो बनाउनु पर्छ। देशका नागरिकहरूले म को हुँ, मुलुक के हो, राष्ट्र के हो, मेरो चाहिँ राष्ट्रिय जिम्मेवारी के हो भन्ने कुरामा हामीले चाहिँ के भन्दा विगत 15 वर्षदेखि यो देशमा भएका विसङ्गति, अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति, दण्डहीनतालाई चाहिँ के भन्दा प्रश्रय नदिकन सुशासन कायम गर्नको लागि, स्वच्छ समाजको निर्माण गर्नको लागि जनचेतना अभियान सञ्चालन गर्दै रोडदेखि सदनसम्म, बस्तीदेखि गाउँसम्म, गाउँदेखि चाहिँ के भन्दा भनौँ देश विदेशसम्म हामीले एउटा सचेतना अभियान सञ्चालन गरेको अवस्था विद्यमान अवश्य पनि थियो। तथापि चाहिँ के त भन्दा देशमा कानुन छ, न्यायालय छ, गणतान्त्रिक संविधान छ। गणतान्त्रिक संविधानले दिएको अधिकार सबै सम्पूर्ण नेपाली जनताहरूले पस्कन पाउने, बोल्न पाउने अधिकारलाई कुण्ठित गर्ने कुचेष्टा गरिएको चाहिँ जुन प्रश्न छ, यो अत्यन्त गम्भीर प्रश्नको विषयलाई आज चाहिँ नेपाल सुरक्षा भनौँ कर्मी परिषदबाट जुन एउटा के भन्दाखेरि यो चाहिँ के भन्दा हाम्रो एउटा चाहिँ सुरक्षा, पूर्व सुरक्षा कर्मीलाई मात्र नभएर यो चाहिँ समाजमा अराजकता, उदण्डता र चाहिँ के भन्दा विनाशको चाहिँ हाम्रो भनौँ घाटीमा लैजाने जुन परिस्थिति जन्मेको छ, यो चाहिँ के भन्दा अब बुढी मोरी भन्दा पनि काल पर्स्यो भन्ने एउटा कुरालाई हामीले मध्यनजर राखेर हामीले चाहिँ देशका जनतालाई जागरुक बनाउनको लागि, राष्ट्र हाम्रो, यो राष्ट्रलाई एउटा समृद्ध विकास र चाहिँ समुन्नतितर्फ लानको लागि देशका अभिभावकहरूलाई पटक पटक घचघचाएको अवस्था पनि हो। दण्डहीनताको अन्त्य हुनुपर्छ, नैतिकवान समाजको निर्माण हुनुपर्छ र निष्ठाको राजनीति हुनुपर्छ, सबैले समान अवसर पाउनुपर्छ। यहाँ चाहिँ के भन्दा ठुलालाई ऐन, ठुलालाई चयन र सानालाई ऐन हुनु हुँदैन भन्ने कुरामा हामीले सुसूचित गर्दा गर्दैको अवस्थामा ममाथि चाहिँ के भन्दा दुर्गा प्रसाई अभियानका केही चाहिँ के भन्दा समूहबाट साङ्घातिक रूपमा अपमानजनक, घोर आपत्तिजनक, घोर भवनम भर्सना र एउटा पीडा बोधक र राष्ट्रिय रूपमा नै यो गलत र अराजकताको पराकाष्ठा र यो देशमा कानुन छैन कि भन्ने एउटा चाहिँ एउटा प्रश्नवाचक चिन्ह खडा भएको अवस्था विद्यमान रहेको अवस्था हो। र यसै क्रममा आज पूर्व सुरक्षाकर्मी परिषदबाट हाम्रो सुरक्षाकर्मीभन्दा नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान, भारतीय भनौँ इन्डियन आर्मी, सिङ्गापुर, अब विभिन्न 7वटा सङ्गठनबाट चाहिँ एउटा एकबद्ध भएर मुलुकलाई आफ्नो अनुभव, ज्ञान, विज्ञता, क्षमता र चाहिँ दक्षतालाई राज्यलाई राज्यमा पस्केर यो देशलाई, देशको भाग्य र भविष्य निर्माण गर्ने काममा पूर्व सुरक्षा परिषदका सम्पूर्ण श्रद्धेय व्यक्तित्वहरू लागिरहेको अवस्था पक्कै पनि छ। र यसैले समग्रमा हामी 25-30 लाखको हाराहारीमा यो देशलाई बचाउनको लागि परिआउँदा देशको लागि हतियार चलाउन पनि प्रतिबद्धता साथ बढेको सुरक्षा परिषद हो र हामी चाहिँ निष्ठाका साथ देशको लागि, मुलुकको लागि, राष्ट्रको लागि, राष्ट्रको हितको लागि ज्यान दिन पनि तयार भएको अवस्था पनि यहाँहरू समक्ष म निवेदन गर्न चाहन्छु। मूलत मैले यो प्रसङ्ग किन आयो अब भन्दा चुनावी लहरमा दुर्गा प्रसाईज्यूले चाहिँ के भन्दा उप निर्वाचन क्षेत्र इलाममा गएर उहाँले चाहिँ एउटा के भन्दा अराजक गतिविधिका चाहिँ शब्दबाणहरू प्रयोग गर्नुभयो र त्यो शब्दबाणमा सुरक्षा निकायलाई समेत उहाँले गाली गरेको अवस्था आयो भने सिटिङ गृहमन्त्रीलाई पनि तथानाम भनेका कुराहरू आए। सम्मानित प्रधानमन्त्री र उच्च नेतृत्वदेखि लिएर सबैलाई चाहिँ के भन्दा उहाँले अराजक शैलीमा उदण्डताको पराकाष्ठालाई एउटा नेतृत्वमा पुगेको व्यक्तिले संयमता, अनुशासन, मर्यादाको एउटा वाक पटुता, कौशल्यता र का कुराहरूलाई शालीन तरिकाले पस्कनु पर्नेमा अराजक तरिकाले जथाभावी उदण्डताको पराकाष्ठाको उपजमा अभिव्यक्ति दिएकै भरमा मैले नेपाल प्रहरीलाई गाली गर्ने को भन्ने हिसाबमा प्रश्न उठाएको अवस्थामा उहाँका केही लठैतहरूले मलाई चाहिँ काम छ भनेर एकान्तमा लगेर मलाई एउटा बन्धक बनाएर बन्दुक गोली हानिदिन्छु, जिउरो काटिदिन्छु भन्ने अभिव्यक्ति दिएर म एउटा के भन्दा पूर्व एउटा राष्ट्रसेवा भएको हिसाबले र देश र मुलुकलाई बचाउने हिसाबमा मैले बाँकी जीवनलाई समर्पण गर्ने हिसाबमा निस्वार्थ रूपमा अगाडि बढेको अवस्थामा ममाथि दुर्व्यवहार गरियो। यो दुर्व्यवहार एउटा अक्षम्य अपराध पनि छ। ती अपराधीहरू पक्राउ के कति भएका छन् सरकारले जानकारी दिएको अवस्था पनि छैन। अब त्यसमा भाइटल अनुसन्धान के भएको छ, संलग्न व्यक्तिलाई पक्राउ भएको छ कि छैन, त्यो मैले प्रहरी प्रमुखलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु। यो नेपाल प्रहरीको व्यक्तिगत सङ्गठनित एउटा अपराध हो। यस्ता अपराधमा क्षम्य भएर बस्नु भने प्रहरी नेतृत्वको लाचारीपन हो। त्यसले नेपाल सरकार र गृह मन्त्रालय र सम्मानित प्रधानमन्त्री र देशको प्रहरी नेतृत्वलाई पनि यही सम्मेलनद्वारा म ध्यान आकर्षण गर्न चाहन्छु। यो बलित ममाथि भएको घटना तपाईँमाथि पनि घट्न सक्छ। आज पद प्रतिष्ठा भनेको समय अनुसार क्षणिक हुन्छ। त्यसैले के भन्दा अहिले सत्ता, पद, कुर्सी र फुलीलाई मात्रै सम्मान र सुरक्षित गर्नुभन्दा देशमा भइरहेका गतिविधि, अन्याय, अत्याचार, भ्रष्टाचार, बलात्कार, एउटा दण्डहीनताका, उदण्डताका चाहिँ आवाजहरूलाई कानुनत अगाडि बढाउने प्रतिबद्धतासहित नेपाल प्रहरी अगाडि बढोस् भन्ने मैले शुभकामना र ध्यान आकर्षण पनि गराउन चाहन्छु। यसमा हिम्मत छ भने दुर्गा प्रसाईले ल त्यो जसले भ्रष्टाचार गरेको छ उसलाई जुत्ताको माला किन लाउँदैन? जसले देश लुटेको छ, देशको आर्थिक सम्पादन व्यवस्था फितलो बनाएको छ, व्यापारीहरू जो व्यापारी छन् सार्वजनिक गरेर हुँदैन भने उनलाई जुत्ताको माला लाउन सक्ने सामर्थ्यता नभएर बोलेकै भरमा वाक स्वतन्त्रतालाई बन्देज बनाउनको लागि आज मलाई एउटा भनौँ न अनुभव, दक्षता, विज्ञता, योग्यता र देशको लागि मैले आफ्नो क्षमता, दक्षता अनुसार बोले एउटा सेवा दिएको व्यक्तित्वमाथि यो दुर्व्यवहारले सिङ्गो पूर्व भनौँ सुरक्षा परिषद मात्रै नभएर सारा जनता, भोलि गएर पत्रकारमाथि होला, व्यापारीमाथि होला। आज मैले यो कुरालाई मैले मानिराखेको थिइनँ। के भइदियो भन्दाखेरि त्यो भिडियो पनि के भन्दा मेरो साथमा थिएन, उनीहरूकै चाहिँ समूहले लिएको थियो र त्यो भिडियो देखाएर के भयो भन्दाखेरि कुनै व्यापारी कहाँ गएर हेर आज चाहिँ पूर्व डिएसपीलाई हामीले जुत्ताको माला लगाएर यस्तो चाहिँ हविगत बनायौँ, अब तैँले पैसा दिएनस् भने भनेर 10 लाख 5 लाखमा चाहिँ बिक्री भइरहेछ, व्यापारीहरूलाई चाहिँ ठगिएको छ यो भिडियो देखाएर भन्ने कुराहरू आइसकेपछि म जिम्मेवार नागरिकको हिसाबले आज देशमा कानुन छ, न्यायालय छ, प्रहरी छ, मैले न्याय पाउँछु भनेर मैले के भन्दा कानुनी चाहिँ कटघरामा अपराधीहरूलाई उभ्याउनको लागि विधिवत रूपमा मैले जाहेरी दिएको अवस्था पक्कै पनि हो। यदि म चुप लाएर बसेँ भने म जस्तो अरूले पनि यसको शिकार हुनु नपरोस् भनेर जिम्मेवार नागरिकको हिसाबले कानुनको चाहिँ दरवाजा खटखटाएको अवस्था छ। कानुनको दरवाजा खटखटाएर यसलाई नजरअन्दाज गरियो। संलग्न अपराधीलाई कानुनी कटघरामा ल्याइएन भने यो कानुनी राज्य हो भनेर मैले विश्वास गर्दैन, जनताले विश्वास गर्दैन। यो ध्रुव सत्य हो। म माथिको चाहिँ यो दुर्व्यवहार होइन, सारा नेपाली जनतामाथिको दुर्व्यवहार हो, सारा सङ्गठनमाथिको दुर्व्यवहार हो, सारा व्यक्तिमाथिको दुर्व्यवहार। यस्ता उदण्डता उच्छृङ्खलताका कुरालाई बन्द गर्नुपर्छ। कानुन छ भने कानुन राज्यको स्थापना गर्नुपर्छ भन्ने खबरदारी र सन्देश पनि हो। हामी चाहिँ यो देशको लागि मर्न पनि तयार छौँ, हामी मारिन पनि तयार छौँ, मार्न पनि तयार छौँ। कमजोर चाहिँ ठान्नु त अपराध पनि हुनेछ, किनभने हामीले युद्धका मैदानहरूमा लडेर भिडेर यो देशलाई बचाएर हाम्रो आफ्नो कार्यक्षमता, दक्षता, योग्यता, विज्ञता।
निष्ठापूर्वक सम्पादन गरेर बहिर्गमन भएर देशको सेवा, मुलुक र राष्ट्र चाहिन्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ, विकृतिको अन्त्य हुनुपर्छ, देशलाई एउटा सुसंस्कृत समाजको निर्माण गर्नुपर्छ भनेर चाहिँ हामी लागेको अवस्थामा र चाहिँ के भन्दा जसका आवाजविहीनहरू छन् ती आवाजविहीनहरूको पक्षमा राज्यलाई गरेका कुकृत्य र बदमासीलाई सच्याउने खबरदारी रोडदेखि सदनदेखि बस्ती बस्तीसम्म अगाडि बढेका हामी चाहिँ एउटा के भन्दा देशलाई चाहिन्छ भनेर अगाडि बढ्ने एउटा योद्धाको रूपमा स्थापित भएका व्यक्ति भएको हुनाले आज म माथि जुन एउटा दुर्व्यवहार भएछ त्यसमा सम्मानित प्रधानमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू र सम्मानित नेतृत्व प्रमुखले पनि एउटा यसलाई आफ्नै एउटा मुद्दा सम्झेर देशमा कानुन छ भने कानुनी कटघरामा ल्याएर एउटा के भन्दा सत्यलाई निरूपण गरेर निष्ठापूर्वक स्वच्छ अनुसन्धान गरेर संलग्न व्यक्तिलाई कारबाही गरेर भनौँ दण्डित गर्नु नै अहिलेको यो पत्रकार सम्मेलनको जोरदार माग पनि हो। यदि चाहिँ के भन्दा नजरअन्दाज गरियो र न्याय दिन पनि वञ्चित गरियो भने आज हामी सडकमा आउन बाध्य चाहिँ नपारियोस् भन्ने खबरदारी र चाहिँ सुझाव पनि हो। त्यसैले सर्वप्रथम देशको लागि हामी बोल्छौँ, मर्न परे पनि मर्छौँ, तर यस्ता उदण्डता र चाहिँ उच्छृङ्खलताका कुराहरूलाई बन्द हुनुपर्छ। एउटा नेतृत्व पङ्क्तिमा पुगेको व्यक्तिले शालीनता, अनुशासन, मर्यादा, नैतिकता, बोली, व्यवहार, शिष्टता, मर्यादा र देशको कानुनलाई पनि पालना गर्नुपर्छ भन्ने मलाई लाग्छ। यदि कानुनै छैन, अराजकको यो पाषाण युग हो, जङ्गली राज हो भने भोलि पनि हामीले यस्ताका विरुद्ध राज्य निर्माण हुन सकेन भने हतियार लिएर फेरि चाहिँ सडकमा र चाहिँ यस्ता मान्छेहरूको विरुद्धमा उत्रन नपरोस्। यो खबरदारी पनि हो, एउटा नागरिक आवाज पनि हो। देश तथा विदेशमा रहेका व्यक्तित्व र नेतृत्वले मलाई न्याय दिनको लागि जना अदालतको चाहिँ एउटा जना अदालतमा पस्केको एउटा मुद्दा पनि हो। त्यसैले यसमा चाहिँ उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरू र मेरो भाइ चाहिँ मनोज सापकोटा हुनुहुन्छ, उहाँ वीर गोर्खाली अनलाइनको चाहिँ सम्पादक सञ्चालक पनि हुनुहुन्छ। उहाँहरू मेरो चाहिँ के भन्दा 50औँ भनौँ जिल्लामा सचेतना कार्यक्रममा अगाडि बढेका छौँ र त्यसले गर्दाखेरि उहाँलाई पनि मुरी पनि धन्यवाद दिँदै आज चाहिँ पूर्व सुरक्षा परिषदका श्रद्धेय अध्यक्ष, उपाध्यक्ष लगायत व्यक्तित्व, नेतृत्व र चाहिँ देशको चाहिँ तेस्रो आँखाको रूपमा समाजलाई परिवर्तन गर्ने मुद्दामा अहोरात्र अर्धन्यायिक संस्थाको रूपमा अगाडि बढेका सम्मानित भनौँ मिडिया सञ्चार जगतका व्यक्तित्व र नेतृत्वहरूलाई पनि नमन गर्दै ममाथि भएको अन्याय र अत्याचार दुराचारलाई राज्यले निर्मम भएर अगाडि बढोस् भनेर ध्यान आकर्षणको लागि यो पत्रकार सम्मेलन भएको हो। र यसरी यो पत्रकार सम्मेलनको आयोजना गरिदिनु भएकोमा मैले चाहिँ के भन्दा पूर्व सुरक्षा परिषदका अध्यक्ष लगायत लाखौँ चाहिँ के भन्दा पूर्व सुरक्षा अधिकारी र चाहिँ सकल दर्जामा सम्मान सहित टक्राउँदै म बिदा हुन चाहन्छु। जय जननी, जय मातृभूमि।